नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। निर्वाचनबाट टाढिन खोजेको एमालेलाई संवादमा बोलाएर प्रधानमन्त्री सुशीला कार्कीले सम्बन्ध सुधारको संकेत दिएकी छन्। जेनजी आन्दोलनपछि सत्ताच्युत हुनु परेपछि एमाले अध्यक्ष ओली विक्षिप्त अवस्थामै छन्। गुन्डुबाट ओलीले जेनजी र सरकार विरोधी अभिव्यक्ति दिनमा अक्सर आफ्नो ऊर्जा खपत गरिरहेका छन्। चुनाव हुनै नसक्ने दावी समेत उनले गरिरहेका छन्। संसद पुनर्स्थापनाको रिट सर्वोच्च अदालतमा दायर गरेको एमाले अदालतबाट आफ्नो पक्षमा आदेश नआए के गर्ने भन्ने त्रासका कारण निर्वाचन आयोगमा दल दर्ता गराइसकेको छ। यस्तो अवस्थामा एमाले एकैपटक दुईवटा ढुङ्गामा खुट्टा राखेको छ। सर्वोच्चले संसद पुनर्स्थापना गराइहाले त्यही अनुरूप आगामी रणनीति तय गर्ने नत्र निर्वाचनमा जाने एमालेको भित्री योजना छ। कङ्ग्रेस पनि निर्वाचनमा जाने भएपछि एक्लिएको एमालेलाई निर्वाचनमा जानै पर्ने नैतिक दबाव पनि छ। निर्वाचन बहिष्कार गर्दा त्यसको सबैभन्दा ठूलो बेफाइदा एमालेलाई नै हुन्छ। निर्वाचन भइहाल्यो र एमाले बहिष्कार गरिहाल्यो भने संसद वा सत्ताको रिङबाट एमाले 5 वर्षलाई आउट हुनेछ। यति समयपछि सत्ता वा संसद बाहिर रहँदा के हालत हुन्छ एमाले जस्तो पार्टीलाई कसैले सिकाइरहनु पर्दैन। यो राजनीतिक कोर्स नै ठिक भएन भन्दै निर्वाचन बहिष्कार गर्नेहरूको अवस्था कस्तो छ त सबैलाई थाहा छ। चुनावी वातावरण बनाउन राजनीतिक दलहरूसँग संवाद बढाइरहेकी प्रधानमन्त्री कार्कीले निर्वाचनको सबैभन्दा ठूलो बाधक र सडक सङ्घर्ष समेत गरिरहेको एमालेसँग संवाद गरेर राम्रै सन्देश दिएकी छन्। एमाले पछि उनले अन्य दलहरूसँग समेत छुट्टै भेट गर्ने तयारी गरेकी छन्। सबै दलहरूलाई भेटेपछि पुनः एकपटक सर्वदलीय बैठक बोलाएर निर्वाचनको बारेमा छलफल गर्ने प्रधानमन्त्रीको तयारी रहेको छ। यसले पनि सरकार निर्वाचनप्रति गम्भीर मात्रै होइन, संवादबाटै निकास खोज्ने प्रयत्न गरिरहेको बुझ्न भने सकिन्छ। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री कार्कीले थालिन् एमालेसँग सिधा संवाद, आफूहरूलाई जनतामाझ जानै समस्या भएको एमाले नेताहरूको गुनासो, वर्तमान बनेमा निर्वाचनमा जान तयार। जस्तो सुकै समूहका नेतालाई नेपाली कम्युनिस्ट पार्टीमा भित्र्याउन प्रचण्ड आतुर। अहिलेसम्म 16वटा दल तथा समूहसँग एकता, नयाँ गन्तव्य खोजेका घनश्याम भूषाल पुरानो बाटोको यात्रामा।
जेनजी आन्दोलनको अर्थ राजनीतिक गुन्ज धेरै दूरगामी छ, धेरै गहिरो छ र धेरै शक्तिशाली छ।
निर्वाचन नजिकिँदै गर्दा पुराना दलहरू अस्तित्वको लडाईँमा अस्तित्व जोगाउन मोर्चाबन्दीको प्रयास, नयाँ दलहरू पनि ध्रुवीकरणमा, रासोपा लगायतका दलहरू पनि त्रासदी। सर्लाहीको लालबन्दीमा करोडौं खर्चिएर निर्माण गरिएको भ्यू टावर औचित्यहीन, भ्यू टावर पुग्ने बाटो समेत बनेन, स्थानीय समेत लिएनन् अपनत्व।
फलामहरू बेराहरू टुटफुट भएर गइरहेछ। अब त्यसलाई कसरी संरक्षण गर्ने हो?
र एनपीएलको जारी दोस्रो संस्करणमा सुदूरपश्चिम रोयल्सको अपराजित यात्रा कायमै, लुम्बिनी लायन्स 7 विकेटले पराजित, साबिक विजेता जनकपुर 25 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टी ध्रुवीकरणमा कसिएर लागि परेका छन्। गएको कार्तिक 19 गते काठमाडौँको भ्रिकुटी मण्डपमा विभिन्न 10 राजनैतिक शक्तिलाई एकट्ठा गर्दै नेकपाको संयोजक बनेका प्रचण्डले बिहिबार अन्य 4 समूहलाई स्वागत गरे। यो सँगै नेकपामा समाहित हुने दलको संख्या 16 पुगेको छ। एक दर्जन बढी शक्तिका कमान्डर बनेका प्रचण्डले मुलुकको पहिलो शक्ति बन्ने दावी पनि गरेका छन्। एक रिपोर्ट।
भदौ 23 र 24 को जेनजी आन्दोलनपछि पार्टी एकीकरणको रफ्तार अर्थात् ग्राफ बढेर गएको छ भने विशेष गरी राष्ट्रिय सभागृहमा दिनानुदिन पार्टी एकीकरण र ध्रुवीकरणका कार्यक्रमहरू भइरहेका छन्। आज हामी राष्ट्रिय सभागृहमा नेपाली कम्युनिस्ट पार्टी लगायतका अन्य तीन समूहबीच पार्टी एकीकरण भएको छ। नेपाली कम्युनिस्ट पार्टी, जनता समाजवादी पार्टी एकीकरणको पक्षधर र त्यसैगरी जनजागरण पार्टी, त्यसैगरी नेकपा विद्रोही पार्टी र बहुमत विद्रोही पार्टीबीच एकीकरण भएको छ र पछिल्लो समयमा नेपाली कम्युनिस्ट पार्टीले विभिन्न शक्तिहरूसँग एकता गर्दै बलियो राष्ट्रिय शक्ति बनाउनका लागि लागि परेको छ। यसअघि मात्रै 12 विभिन्न समूहबीच एकता गर्दै बृहत्तर एउटा कम्युनिस्ट घटक बन्ने अर्थात् नेपालको ठुलो राजनैतिक शक्ति बन्ने गरी एकता भएको थियो भने आज 4 शक्ति त्यसमा थपिएका छन् र यो नेपाली कम्युनिस्ट पार्टीमा 16 समूह बनेका छन् अर्थात् 16 समूहको पार्टी बनेको छ र यसले आगामी दिनमा राजनीतिक रूपमा पनि नेपालको अग्रस्थानमा पुग्ने विश्वास लिएको छ भने नेताहरूले चाहिँ विशेष गरी यो अझै बढेर जाने र आगामी दिनमा अझ यो सङ्ख्या वृद्धि हुने र नेपालमा समाजवाद स्थापनाको निम्ति यो समूह बलियो भएर अगाडि जाने भन्ने खालको विश्लेषण गरेका छन्, बताएका छन्।
अब झन बलियो हुन्छ, झन बलियो हुन्छ, चुनाव जित्छ, नेपाल नेतृत्व गर्छ।
अरू बढी एकता।
अब पार्टी एकता गरेको गरे हुनुहुन्छ, चुनावलाई नलड्ने विचार गर्नुभयो कि के हो, पार्टी मात्रै बनाउने हो कि भन्ने लाग्यो
चुनाव पनि लड्ने, समाजवाद पनि ल्याउने, दुइटै।
है। पार्टी एकता कहिलेसम्म चल्छ? अब चुनावको अघिल्लो दिनसम्मै हो?
पार्टी एकता त निरन्तर जारी, जहिलेसम्म एकताको टुङ्गिँदैन त्यस बेलासम्म जारी।
एमाले चाहिँ
कुन कुन शक्ति नेकपामा समाहित भए? राजेन्द्र प्रसाद श्रेष्ठ नेतृत्वको जनता समाजवादी पार्टी एकीकरण पक्षधर समूह, बीपी खनालको समूह, शरद रसाइलीको समूह, गोपाल परियारको समूह, जेन्जी मुस्कान खातुन, यी समूह र नेकपा बीच 10 बुँदे सहमति भएको छ।
उनीहरूले सत्तो सराप गरेका थिए, यो सफल हुँदैन भनेका थिए। तर दिन बितेको छैन, हप्ता बितेको छैन, महिना बितेको छैन, त्यो अत्यन्तै उचित थियो भन्ने कुरा पुष्टि भइरहेको छ।
आज अत्यन्त खुसी लागेको छ। साँच्चै भन्ने हो भने भावविह्वल पनि भएको छु। किन भन्दाखेरि मानिसहरू कुन कुलमा जन्मन्छन्, कुन जातिमा जन्मन्छन्, कुन वर्गमा जन्मन्छन्, त्यो छान्न पाइने कुरा होइन। तर विचार, सिद्धान्त, नीति भन्ने कुरा छान्न पाइन्छ।
पार्टी एकीकरणले बलियो बनेको नेकपाले अर्को ठूलो कम्युनिस्ट दल नेकपा एमालेलाई पनि एकतामा आउन आह्वान गरेको छ।
सिङ्गो वामपन्थी ध्रुवीकरण, केन्द्रीकरण, एकीकरण प्रक्रिया मार्फत मूलत समृद्धि र समाजवादको यात्रा तय गर्ने उद्देश्यले हामीले यो चाहिँ सिङ्गो कम्युनिस्ट पार्टीको झन्डामुनि कम्युनिस्ट जनमतलाई गोलबन्द गर्ने उद्देश्यले हामीले एकता अभियान यो सुरुवात हो, होइन, सुरुवात हो, यो चाहिँ अब निरन्तर अगाडि बढ्छ।
यो विचारको एकता हो, दृष्टिकोणको एकता हो, सिद्धान्तको एकता हो, यो युगको माग पनि हो। आगामी दिनमा सम्पूर्ण वामपन्थीहरू एक एक ढिक्का भएर जानुपर्छ। केवल हामी मात्रै होइन, भोलिका दिनहरूमा एमाले पनि यो चाहिँ अभियानमा यो चाहिँ झन्डामुनि, एकताको झन्डामुनि स्वयं एमाले पनि आउनुपर्छ। एमालेका इमान्दार साथीहरू त्यो पक्षमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
डेढ दर्जन हाराहारी दल एकताको सूत्रमा बाँधिँदा नेकपाको राजनीतिक कार्यदिशा के हो अनि युवाको सहभागिता र व्यवस्थापन कसरी हुन्छ त?
यसको राजनीतिक कार्यदिशा त वैज्ञानिक समाजवाद हो र अब राष्ट्रियता हैन, जनतन्त्र, जनजीविकालाई केन्द्रबिन्दुमा राखेर यो अगाडि जान्छ। जेनजी आन्दोलनले तपाईँले ठिकै भन्नुभयो, एउटा शक्तिशाली सन्देश दिएको छ हामीलाई रूपान्तरणका लागि। यो पनि रूपान्तरणको एउटा अभियान भनेर बुझे पनि हुन्छ। अब बन्दै गरेको केन्द्रीय समितिमा पनि युवाहरूलाई प्राथमिकता दिन्छौँ, महाधिवेशनमा पनि प्राथमिकता दिन्छौँ र चुनावमा टिकट दिने बेलामा पनि युवाहरूलाई प्राथमिकता दिन्छौँ।
जेनजी आन्दोलनले विशेष गरी पुराना राजनीतिक दल र शीर्ष नेतृत्वलाई विश्राम लिनको लागि एउटा सन्देश दिएको थियो, तर शीर्ष नेतृत्व भने विभिन्न समूहहरूलाई एकट्ठा गर्दै आफू नै सर्वशक्तिमान बन्ने गरेको बाटो तय गरिरहेका छन्, अर्थात् सर्वशक्तिमानको बाटोमा गइरहेका छन् भने यो नेपाली कम्युनिस्ट पार्टीमा अहिलेसम्म 16 समूह समाहित भइसकेका छन् भने एउटा बलियो शक्ति बनेर फेरि यस पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि शक्तिमान बन्ने बाटोमा अगाडि बढेको देखिन्छ। र यो शक्ति आगामी दिनमा चुनावमा मात्र केन्द्रित हुन्छ कि अर्थात् पार्टी एकीकरणै भएर एकट्ठा भएर नै अगाडि बढ्छ भन्ने आशंका पनि गर्न सकिन्छ, किनभने यसअघि विभिन्न समयमा टुटफुट छिन्न भिन्न हुने र शक्तिका लागि अर्थात् आफ्नो पावरका लागि चाहिँ खिचातानी गर्ने नेपालका दलहरूको त्यो ट्रेन्ड हामीले देखेका छौँ, त्यस हिसाबले पनि यो कतिको दिगो हुन्छ भनेर अहिले नै भन्न सकिने अवस्था भने छैन। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, राष्ट्रिय सभागृह, काठमाडौँ।
तत्कालीन नेकपा एमाले विभाजनको बेला घनश्याम भूषाल केपी ओलीका कट्टर आलोचक थिए। उनले देशव्यापी रूपमा अभियान चलाए, तर माधव नेपालले पार्टी विभाजन गर्दा कुनै पार्टीमा पनि लागेनन्। पछिल्लो समय महासचिव पद लिएर एकीकृत समाजवादीमा आएका उनी अहिले माधव प्रचण्ड बीचको पार्टी एकतामा पनि नगई एकीकृत समाजवादी पुनर्गठन अभियान सञ्चालन गर्ने घोषणा गरे। विगतमा जस्तै एक्लो राजनीतिक थालेका भूषाल विभिन्न पार्टी तथा समूहहरूसँग एकता गरी शक्ति निर्माणको खोजीमा छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनले यति बेला ठूला साना सबै राजनीतिक दलहरूको मथिङ्गल हल्लाएको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र राजनीतिक दलहरूको अस्थिर राजनीतिक चरित्रका विरुद्ध भएको जेनजी पुस्ताको आन्दोलनपछि नयाँ पुराना साना ठूला सबै दलहरूको भाजनमा परेका छन्। पुराना राजनीतिक दलहरू मात्र होइन, नयाँ बनिएका वैकल्पिक राजनीतिक शक्तिहरू बीच पनि ध्रुवीकरण तीव्र छ। विभिन्न दल तथा समूहलाई एकट्ठा पारेर आफू सर्वशक्तिमान बन्ने अभियानमा सबैभन्दा अगाडि देखिएका छन् पुष्पकमल दाहाल प्रचण्ड। घनश्याम, जनार्दन र विप्लवको आफ्नै दाउपेच। माधव नेपालको दल एकीकृत समाजवादीदेखि विभिन्न समूह तथा पार्टीबाट अलग भएका र असन्तुष्ट नेता कार्यकर्ताहरूलाई समेटेर गठन गरिएको नेपाली कम्युनिस्ट पार्टी ध्रुवीकरणको केन्द्र बनेको छ। तर त्यो एकतामा सहभागी नभई एकीकृत समाजवादी पुनर्गठन अभियान अघि बढाउने घोषणा गरेका तत्कालीन एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल अहिले शक्ति सञ्चयको प्रयासमै छन्। त्यही प्रयास स्वरूप भूषालले जनार्दन शर्मा र नेत्र विक्रमचन्द विप्लवसँग हात बढाए। सुधारको प्रयास असफल हुँदा दलहरूले जेनजी आन्दोलन थेग्न नसकेकाले अब पुरानै बाटो हिँडेर नयाँ गन्तव्यमा पुग्न नसकिने भन्दै घनश्याम, विप्लव र जनार्दनले प्रतिबद्ध कम्युनिस्ट, समाजवादी र प्रगतिशील शक्तिहरूबीच बृहत मोर्चाबन्दीको आह्वान गर्दै सहकार्य गरेर अघि बढ्ने संकल्प गरेका थिए। तर आगामी निर्वाचन प्रयोजनका लागि तिनैजना नेताहरूले छुट्टा छुट्टै दल दर्ता गराएका छन्। उनीहरू सबै आफू कसरी सर्वशक्तिमान बन्ने भन्ने राजनीतिक दाउपेचमै छन्। विप्लव र घनश्यामसँग सहकार्यको संकल्प गरेका जनार्दनले मार्क्सवादी विचारबाट अलग भएका पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईदेखि रासपाका नेता सन्तोष परियार समेतलाई एक ठाउँमा ल्याएका प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरेका छन्। यो एकताले विप्लवलाई जनार्दनसँगको सहकार्यका लागि टाढा बनाएको छ, जसले गर्दा विगतमा माओवादी नाम छाडेर विप्लवले नेकपा माओवादी नामको पार्टी निर्वाचन आयोगमा दर्ता गराएका छन्। नयाँ गन्तव्यको खोजी गर्दै पुरानो बाटोको यात्रामा घनश्याम। जनार्दनसँगै एकता र सहकार्यको संकल्प गरेका घनश्याम पुराना कम्युनिस्ट नेता चन्द्रदेव जोशीको काँध हाल्न पुगेका छन् र भूषालले कोमामा पुगिसकेका पार्टी नेकपा संयुक्तसँग एकता गरी त्यही पार्टी र उसैको चुनाव चिन्हबाट निर्वाचनमा भाग लिने भएका छन्। बिहिबार जोशीसँग पार्टी एकता घोषणा गर्दै भूषालले समाजको व्याख्या गर्न समेत भ्याएका छन्। समाजको असन्तुष्टिको आक्रोश जेनजी आन्दोलनबाट पोखिएको भन्दै उनले जेनजी आन्दोलनको अर्थ राजनीति धेरै दूरगामी रहेको बताइरहेका छन्।
यो आन्दोलनको त्यो समाजले जे बोल्न खोजेको थियो, जे बोलेको थियो, त्यसलाई नजरअन्दाज गर्न खोजिँदैछ। वस्तुत यसको गुन्ज धेरै ठुलो छ। अझ खास गरी जेनजी आन्दोलनको अर्थ राजनीतिक गुन्ज धेरै दूरगामी छ, धेरै गहिरो छ र धेरै शक्तिशाली छ। यसलाई बुझ्न सकिएन भने यो भयङ्कर ठुलो नालायकी हुनेछ।
जेनजी आन्दोलनपछि नेपालको राजनीतिक परिस्थिति बेथुलिएको छ। यो अवस्थामा नेताहरू विभिन्न अवसरको खोजीमा छन्। अवसर र नयाँ शक्ति सञ्चयको खोजीमा लागेका घनश्यामको बाटो अझै कतातिर मोडिन्छ थाहा छैन। घनश्याम मात्र होइन, उनी जस्तै थुप्रै नेताहरू सत्ता शक्ति निर्माणका लागि राजनीतिक दाउपेचमै देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुनको निर्वाचनका सन्दर्भमा राजनैतिक दलहरूसँगको भेटघाट र संवादलाई तीव्र पारेका छन्। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्की सुरुवाती दिनमा नेताहरूसँग भेट गर्न समेत अस्वीकार गरेकी थिइन्। जेनजी आन्दोलनले सत्ताच्युत एमाले सबैभन्दा बढी कार्कीको आलोचक बन्यो, जो संसद पुनर्स्थापनाको मुद्दामा सडकमा ओर्लिएको छ। प्रधानमन्त्री कार्कीले एमालेसँग पनि सीधा संवाद थालेकी छन्। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्की आगामी फागुन 21 को निर्वाचन जसरी पनि सम्पन्न गराउने योजनामा छिन्। निर्वाचन सम्पन्न गर्न राष्ट्रपति रामचन्द्र पौडेलले पनि उत्तिकै साथ दिएका छन्। तर राजनीतिक दलहरू भने सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताउँदै आएका छन्। खास गरी जेनजी आन्दोलनले सत्ताच्युत भएको एमाले सबैभन्दा बढी सरकारको विरोधमा छ। कार्की संविधान विपरीत प्रधानमन्त्री बनेको भन्दै केपी शर्मा ओलीले आलोचना मात्र गरेका छैनन्, कार्कीले निर्वाचन गराउने हैसियत नै नभएको बताइरहेका छन्। यही आलोचनाका बीच प्रधानमन्त्री कार्कीले एमालेसँग सिधा संवाद थालेकी छिन्। बिहिबार प्रधानमन्त्री कार्कीले बोलाएको छलफलमा भाग लिन एमालेका महासचिव शङ्कर पोखरेल, महासचिव प्रदीप ज्ञवाली तथा विघटित प्रतिनिधि सभाका एमालेका प्रमुख सचेतक महेश बर्तौला बालुवाटार पुगे। बालुवाटारमा भएको छलफलमा एमाले नेताहरूले आफूहरू निर्वाचनमा जान तयार रहेको बताए। कार्कीसँगको संवादमा पनि उनीहरूले निर्वाचनको वातावरण नभएको दोहोऱ्याए। पछिल्लो समय एमाले नेताहरूलाई लक्षित गरी विभिन्न ठाउँमा भएको विरोध प्रदर्शनहरू भइरहेका छन्। ठाउँ ठाउँमा भएको अवरोधतर्फ पनि एमाले नेताहरूले प्रधानमन्त्रीतर्फ संकेत गरे। उनीहरूले संसद पुनर्स्थापनाको मुद्दा अदालतमा रहेको भन्दै अदालतको निर्णयको प्रतीक्षामा रहेको उल्लेख गरे।
अहिलेको सरकारकै निर्माणको सन्दर्भमा, गठनको सन्दर्भमा केही संवैधानिक प्रश्नहरू छ। यसको परीक्षणको प्रक्रिया चलिरहेको छ। सम्मानित अदालतमा हामी सहित धेरै रिटहरू पनि परेको छ। यसको संवैधानिक परीक्षण हुने कुरा पहिला टुङ्गियोस्, त्यो टुङ्गिने कुरा जरुरी पनि छ। त्यस पश्चात निर्वाचनको विषय कसरी अगाडि बढ्ने भन्ने कुराहरू सँगसँगै आउँछ र विशेष गरी हामीले दुईटा कुरा निर्वाचनसँग जोडेको कुरामा थप भन्यौँ। निष्पक्षता र निर्भयताको वातावरणको पक्षमा सरकारको जे अहिलेसम्मको तयारी, क्रियाकलाप, गतिविधि छ त्यसमा हामी विश्वस्त हुन सक्ने कुनै आधारहरू रहेको छैन।
छलफलपछि सरकारका तर्फबाट वार्तामा सहभागी सञ्चार मन्त्री जगदीश खरेलले एमालेसँगको छलफलका क्रममा एमाले निर्वाचनमा जान तयार भएको बताए। उनले ठूला राजनीतिक दलहरूले निर्वाचनको लागि निर्वाचन आयोगमा दल दर्ता गरिसकेको भन्दै निर्वाचनमा जान सबै दलहरू सकारात्मक रहेको बताए। एमालेसँगको छलफलपछि अब मुलुक निर्वाचनमा अगाडि बढेको सरकारको विश्वास छ।
चुनाव गर्ने वातावरण चाहिँ बनाउनुपर्छ सरकारको तर्फबाट भन्ने उहाँहरूको कुरा रहेको छ र त्यसमा उहाँहरूले चाहिँ चुनावको लागि एमाले बाधक बन्दैन भन्ने कुराहरू चाहिँ उहाँहरूले स्पष्ट रूपमा त्यो सङ्केत दिनुभएको छ। र यो हिसाबले हेर्दाखेरि चुनावको सन्दर्भमा जुन खालका संशयहरू थिए नेकपा एमालेको तर्फबाट, त्यो संशयहरू चाहिँ धेरै निराकरण भएको महसुस सरकारले गरेको छ।
जेनजी आन्दोलनले सत्ताच्युत भएको एमाले जसरी पनि संसद पुनर्स्थापना गर्ने पक्षमा छ। त्यसैले संसद विघटन विरुद्ध अदालतको ढोका ढकढकाएको एमाले आन्दोलनलाई प्राथमिकतामै राखेको छ। यद्यपि निर्वाचन नरोकिएको अवस्थामा भने भाग लिने गरी दल दर्ता समेत गराइसकेको छ। सरकार र एमाले नेताहरूबीचको जुहारीका बीच बिहिबार प्रधानमन्त्रीले गरेको संवादबाट निर्वाचनका लागि सकारात्मक सन्देश भने मिलेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा पुराना दलहरू आफ्नो अस्तित्व बचाउन सङ्घर्ष गरिरहेका छन्, जसका लागि नयाँ दलहरू एकजुट भएर प्रतिस्पर्धा गर्ने तयारीमा रहेका छन्। जेनजी आन्दोलनपछि राजनीतिमा आएको नयाँ चेतना र विचारले आगामी चुनावलाई एक निर्णायक घडी बनाउने देखिन्छ भने पुराना र नयाँ शक्तिहरूबीचको सङ्घर्षले आगामी निर्वाचनलाई रोचक बनाउँदैछ। एक रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक दलहरूका अनेक गतिविधि बढ्न थालेका छन्। आगामी निर्वाचनले नेपाली राजनीतिको नक्सा एकाएक भूकम्पीय धक्काको गतिमा पुनर्संरचना समेत हुँदैछ। त्यसैले पनि अहिले दृश्य यस्ता देखिन्छन् कि मानौ दशकौंदेखि जमेका दलहरू अस्तित्व जोगाउने अन्तिम प्रयत्नमा छन् भने नयाँ शक्तिहरू विखण्डनको डरले एकजुट हुँदैछन्। जेनजी आन्दोलनपछि बनेको नयाँ राजनीतिक चेतनाले पुराना राजनीतिक समीकरणहरूलाई हल्लाएको अनुभूति दलहरूलाई तीव्र रूपमा भइरहेको छ। यसैले आजको राजनीति विकल्प नभई विकल्पहरूको प्रतिस्पर्धी ध्रुवीकरणतर्फ धकेलिँदैछ। निर्वाचन नयाँ पुराना सबैको एउटै नजर। निर्वाचन आयोगमा दल दर्ता प्रक्रियाको भिड हेर्दा सबै दल चाहे पुराना हुन् वा नवोदयमान चुनावी खेलमा होमिएका छन्। केही दलले त दर्ताको प्रमाणपत्र हातमा पर्नासाथ नै विचार मिल्दो मिल्दो जस्तो दलहरूसँग बिना समय खेर फाल्दै सहकार्य घोषणा गरिसके। अशोक राईको जनता समाजवादी पार्टी, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी नेपाल तिनै दलले जाँतोलाई साझा चुनाव चिन्ह बनाउँदै निर्वाचन आयोगमा औपचारिक प्रस्ताव बुझाएका छन्। यो कदमलाई धेरै मधेस केन्द्रित राजनीति पुनर्संयोजनको संकेत मात्र नभई आफ्नो आधार खस्कँदै गएको ठम्माएका दलहरूको राजनीतिक सेफ मोड पनि मानिरहेको देखिन्छ। त्यस्तै जेनजी आन्दोलनपछिका युवा केन्द्रित दलहरू उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टी एकै चुनाव चिन्ह चिममा एकीकृत भएर उत्रनुले नयाँ पुस्ताको राजनीतिमा सामाजिक ऊर्जा छ तर विखण्डनको जोखिम अझै ठूलो भन्ने तथ्य पुनः पुष्टि गर्छ। कुलमान घिसिङको प्रभावदेखि नयाँ अनुहारहरूको आकांक्षासम्म यी दलहरूको सहकार्यले युवा राजनीतिको दिशाबोध देखाए पनि यसको निरन्तरतामा भने प्रश्न कायमै छ। अर्कोतर्फ वैकल्पिक राजनीति निर्माणका दुई प्रमुख दल रासोपा र विवेकशील साझा अन्तत एकीकरण प्रक्रियामा उत्रिएका छन्। 2079को चुनावमा चौथो शक्ति बनेको रासोपा र पुरानैदेखि वैकल्पिक मार्ग खोजिरहेको विवेकशील साझाको यो सहकार्य नयाँ पुस्ताको मतलाई संस्थागत गर्ने ठूलो जुवारी मानिएको छ। तर यो एकता विचार मिलेर भन्दा पनि प्रभाव बढाउन गरिएको राजनीतिक फ्रेन्चाइज मात्र भएको भन्दै आलोचना भइरहेको छ। पुराना कम्युनिस्टहरू अस्तित्व जोगाउने अन्तिम मोर्चा। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 12 कम्युनिस्ट समूह मिलेर गरिएको एकता विचारधाराको पुनर्जागरण भन्दा पनि अस्तित्व बचाउको सामूहिक प्रयत्नका रूपमा हेरिएको छ। दशकौंदेखि सत्ताका मुख्य खेलाडी रहेकाहरू अहिले संकुचित आधार, कमजोर संगठन र अविश्वसनीय नेतृत्वका कारण नयाँ खतराहरू महसुस गरिरहेका छन्। यसैले यो ठूलो एकता भन्दा पनि अन्तिम एकता त होइन भन्ने प्रश्न उठ्न थालेको छ। त्यस्तै बिहिबार मात्रै जनता समाजवादी पार्टी एकीकरण पक्षधर समूह, जनजागरण पार्टी नेपाल, नेकपा बहुमत विद्रोही समूह र नेकपा माओवादी विद्रोही समूह पनि नेकपामा समाहित भएको छ। मधेस मोर्चामा ध्रुवीकरण। सीके राउत, उपेन्द्र यादव, महन्त ठाकुर र रञ्जिता श्रेष्ठ बीचको चुनावी तालमेल प्रयासले मधेस राजनीति एकैसाथ एकता र प्रतिस्पर्धा बीच अल्मलिएको चित्र देखाएको छ। मधेसमा सिग्नल एकता हुन्छ कि कडा प्रतिस्पर्धा, यसले त्यहाँको निर्वाचन निष्कर्ष मात्र होइन, संघीय राजनीति नै कता मोडिनेछ भन्ने निर्धारण गर्ने देखिन्छ। किन यति तीव्र ध्रुवीकरण? जेनजी आन्दोलनले ल्याएको नयाँ राजनीतिक चेतनाले पुराना दललाई आफ्नो आधार खस्कने प्रबल डर दिएको छ भने नयाँ दललाई विभाजनले पुरानै दललाई जिताइदिने जोखिम देखाइदिएको छ। यसैले सबै समूहहरू अहिले एकै दिशामा दौडिरहेका छन्। ध्रुवीकरण, पुराना शक्तिको अस्तित्व युद्ध र नयाँ शक्तिको उदय सङ्घर्ष बीचको ध्रुवीकरणले आगामी चुनावलाई पछिल्ला वर्षकै सबैभन्दा नाटकीय राजनीतिक अध्याय बनाउने संकेत दिइसकेको छ। निर्वाचन आयोगले दर्ता समय मङ्सिर 24 सम्म बढाएको छ र अहिलेसम्म 106 दल दर्ता भइसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारप्रति अहिले जेनजी प्रतिनिधिहरूकै असन्तुष्टि बढ्न थालेको छ। सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिकाप्रति तीव्र विरोध जनाइरहेका छन् भने मिराज ढुङ्गानाले निर्वाचनभन्दा आफ्ना माग पूरा गर्न दबाव बढाएका छन्। तर जेनजीकै अर्की नेत्री रक्षा बम भने चुनावको विकल्प नरहेको भनिरहेकी छिन्। यस्तो अवस्थामा फरक फरक माग, मुद्दा र दबावको चर्को सामना प्रधानमन्त्री कार्कीले गरिरहेका छन्। टिभी जर्नलिस्ट मदन कार्कीले तयार पारेको यो विशेष रिपोर्ट।
निर्वाचनको अभीष्ट सहित गठन भएको सुशीला कार्की नेतृत्वको सरकारको जग जेनजी विद्रोह हो। झण्डै 2/3 निकटको केपी ओली नेतृत्वको सरकार सडकबाटै विस्थापित भएपछि सिर्जित असहज अवस्था सम्हाल्न आइपुगेकी थिइन् सुशीला कार्की। उनी नेतृत्वको सरकार बनेको पनि 3 महिना लागिसक्यो र बिस्तारै सुशीला विरुद्ध जेनजीकै प्रतिनिधि पनि अहिले विरोधमा उत्रन थालेका छन्। सरकार विरुद्ध जेनजी, प्रधानमन्त्री कार्कीलाई अप्ठ्यारो पार्दै। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्दा अग्रस्थानमा देखिएका पात्र हुन् सुदन गुरुङ। उनै गुरुङ अहिले सरकारको विरोधमा निरन्तर अभिव्यक्ति दिइरहेका छन्, लेखिरहेका छन्। उनको आलोचनाको तारोमा छन् गृहमन्त्री ओमप्रकाश अर्याल। अर्यालको भूमिकालाई लिएर असन्तुष्ट उनले सामाजिक सञ्जालबाटै आलोचनालाई निरन्तरता दिइरहेका छन्। उनी लेख्छन्, गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट, सडकमा बगेको रगतबाट र जेनजी भाइ बहिनीहरूको बलिदानबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसक्यो। यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने भ्रष्टाचारीहरू र हत्याराहरूलाई समात्न सक्दैन भने देशको परिवर्तनका लागि लड्ने योद्धाहरूमाथि कुटपिट हुँदा कानमा तेल हालेर हात बाँधेर बस्छ भने उल्टै देशप्रेमी भाइ बहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर, राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु।
यो सबै कुरा चाहिँ गृहमन्त्रीज्यूले जिम्मा लिनुपर्छ है। किन भन्दाखेरि उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो, जब कोही पनि नहुँदाखेरि हाम्रो जेनजीहरूको बिचमा मिडिएसन गर्न आउनु भएको थियो होइन। त्यसपछि राष्ट्रपति कार्यालयमा जब तपाईँको उहाँ संविधानविद भनेर मलाई चिनाउनु भयो आफूले आफूलाई, उहाँलाई यसको माग पुरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र उहाँले संविधानविद एउटा लिगलको हुन्छ नि बिरु बन्दुमा म लडेको हो भनेर मलाई भनेर कन्भिन्स गर्नुभएको मान्छे होइन। उहाँलाई त यो कुरा सबै थाहा हुनुपर्ने, तर यो थाहा हुँदा हुँदा पनि उहाँले गर्ने त हामीलाई धोका दिएको भयो यो चाहिँ होइन। उहाँले अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ, त्यतिखेर नै मैले जेनजीको टिमहरू सबैजना लिएर आऊँ, त्यसपछि हाम्रो कन्ट्र्याक्ट होइन राष्ट्रपतिसँग गर्ने पऱ्यो सम्झौता साइन गरौँ होइन भनेर भन्दाखेरि अब त्यो त प्रधानमन्त्रीले साइन गर्ने त हो, कार्यकारी उहाँ हुन्छ, प्रधानमन्त्री आउनुभएपछि भइहाल्छ नि भनेर जसरी मलाई ढाँट्नुभयो उहाँले होइन। यसको जिम्मेवार त उहाँले लिनु। उहाँको एजेन्डा भनेको चुनाव मात्र हो, हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो।
हुन त सुदन गुरुङ गृहमन्त्री ओमप्रकाश अर्याल नियुक्त भएसँगै असन्तुष्ट थिए। अर्याल विरुद्ध उनले सडकबाटै विरोध गरेका थिए। उनी अहिले पनि आफ्नो माग पूरा हुनुपर्ने जिकिर गरिरहेका छन्, साथै निर्वाचन भन्दा पनि आफ्नो माग पूरा हुनुपर्ने उनको तर्क छ।
हामी चाहिँ चुनावमा जाँदिनौँ होइन, हामी यो चुनावको लागि लडेको पनि होइन। 84को लागि चुनावलाई सार्नलाई यत्रोजना मान्छे हुन्छ नि तपाईँको घाइते भएको छन्, शहीद भएको छन्, यसको लागि लडेको पनि होइन। यो कुरा त क्लियर हो नि त हामीहरू त। अब कति कुराहरू तपाईँको मागहरूको लागि तपाईँको यो जुन चाहिँ हाम्रो सरकारले दिनुपर्ने थियो होइन, त्यो कुराहरू खासमा गृहमन्त्रीज्यूले हामीलाई अगाडि भन्दै हुन्थ्यो होइन, यो मागहरू तपाईँको त्यसरी सम्बोधन हुँदैन भन्ने कुरा हुन्थ्यो। तर उहाँ मैले भनिहालेँ, बार बार भनिरहेको छु, मलाई ढाँट्नु मलाई मन लाग्दैन। उहाँ मसँग राष्ट्रपति कार्यालयमा उहाँ कानुनी सल्लाहकार भएको हिसाबले उहाँ जानुभएको थियो, मैसँग जानुभएको थियो त्यतिखेर राष्ट्रपति निवासमा।
ए ओमप्रकाश अर्याल गृहमन्त्री।
हजुर गृहमन्त्रीज्यू, अब उहाँले चाहिँ भन्नुपर्ने क्लियरली थियो, तपाईँको माग सम्बोधन हुँदैन है सुदनजी, म यसको विज्ञ हो भनिराख्दाखेरि मलाई चाहिँ मैले त आफ्नो विज्ञलाई ट्रस्ट गर्नु पऱ्यो त्यहाँ त होइन। तर अब अहिले आएर चाहिँ अब हामी चुनावमा जान्छौँ, निर्वाचन मात्रै हो हाम्रो उपलब्ध के भन्छ यसको हाम्रो टार्गेट भनेर भनिसकेपछि त तर हाम्रो भएन होइन। अनि त्यो सँगसँगै तपाईँको अरू कति सानो सानो कुराहरू पनि छन् त हाम्रो, जुन चाहिँ घाइतेहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू, मान्छेसँग पैसै छैन, भाडा तिर्ने छैन, मान्छेको खुट्टा छैन, आँखा छैन होइन। तपाईँको यो एकदम सेन्सिटिभ टाइममा न्याय नपाएसम्म त हामी कसरी जाने चुनाव?
त्यसो त यसबीच सुदन गुरुङकै पनि विरोध सुरु भएको छ।
बनेको सिंहदरबारमा आज म जस्ता आम नागरिक जान पाउन्नन्, त्यहाँ गएर उभिन पाउन्नन्, त्यहाँभित्र गएर प्रधानमन्त्री हाम्रो जनताको प्रधानमन्त्री भनेर बसेको होइन हाम्रो बुढियामा। आज हामीले उहाँसँग गएर गुनासो राख्न नपाइने यो कस्तो सरकार हो? अनि यो अर्को कुरा म यही मिडिया मार्फत भन्न चाहन्छु कि यो जेनजीको सरकार हुँदै होइन। किन भन्नुहुन्छ भने यो एनजिओ आइएनजीको विदेशी दलालको सरकार हो। हिजो त्यो सुदन गुरुङ भन्ने बारबारा फाउन्डेसन आदि इत्यादिमा आबद्ध भएको सुदन गुरुङले बनाएको सरकार त्यो जेनजी पनि होइन। ऊ भनेको 38 वर्षको एउटा आन्दोलनमा पानी बाँड्न आएको भोलिन्टियर थियो, उसले बनाएको सरकारले हामीले यो हाम्रो जेनजीको सरकार होइन, मैले यो मान्दै मान्दैन।
त्यसो त उनी एक्लो व्यक्ति होइनन् जो अहिले पनि निर्वाचन भन्दा आफ्नै एजेन्डालाई प्राथमिकता दिइरहेका छन्। मिराज ढुङ्गाना पनि अर्थपूर्ण निर्वाचन हुनुपर्ने बताइरहेका छन्। उनले भनेको अर्थपूर्ण निर्वाचन के हो यसबारे विस्तृत चर्चा नगरे पनि उनी निर्वाचन आफ्नो प्राथमिकतामा नभएको भन्दै संविधान संशोधन गरेर मात्र अघि बढ्नुपर्ने बताइरहेका छन्। मिराज र सुदनका अभिव्यक्तिमा समानता के छ भने यी दुवै निर्वाचन भन्दा पनि जेनजीको माग पूरा गर्नुपर्ने तर्क गरिरहेका छन्, जबकि सरकार निर्माणका लागि भएको सौदाबाजी अनि रस्साकस्सीदेखि नै सुदन सरकारसँग देखिएका थिए र मिराज जेनजी आन्दोलनको आह्वानकर्ता नै थिए। अहिले यी दुवैजना जेनजी विद्रोहको बलिदान चुनाव सार्न मात्र नभएको जिकिर गरिरहेका छन्, जबकि जेनजी प्रतिनिधि रक्षा बम निर्वाचन नै अबको बाटो भएको जिकिर गरिरहेकी छन्। उनी प्रश्न गर्छिन्, चुनाव हुन दिन्नौ, यो कसले किन भनिरहेको छ अनि कुन घमण्ड र शानका साथ भनिरहेको छ? यसो भन्न उनीहरूलाई कसले हिम्मत दिलाइरहेको छ? चुनाव हुन दिन्नौ भनिरहेकाहरूको संविधानबारे के धारणा छ? मूल प्रश्न यतिखेर यो हुनुपर्छ। उनी चुनाव विरोधी अभिव्यक्तिलाई लिएर केही सशङ्कित पनि छिन्। त्यसैलाई संकेत गर्दै उनी लेख्छिन्, आखिर चुनाव हुन नदिएर कुन शून्यतामा मुलुकलाई पुर्याउन खोजिरहेका छन् उनीहरू? नाइ मलाई त्यही सत्ता चाहिन्छ भन्ने ओलीहरू र हामी चुनाव हुन दिन्नौ भन्ने जेनजी साथीहरू, तपाईहरूलाई स्पष्ट होस्, हामी त लोकतन्त्र चाहन्छौँ, लोकतान्त्रिक निकास चाहन्छौँ र देशलाई नयाँ जनादेशका साथ हाम्रो आवाज बोल्नेहरूलाई संसदमा जनताको आवाज प्रतिनिधित्व गरिरहेको हेर्न चाहन्छौँ। सबैले याद गरौँ, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हो।
हुन त अब प्रतिनिधि सभा ल्याउनको लागि दुई विकल्प मात्र छन्। एक, संसदको पुनर्स्थापना र दुई, निर्वाचन मार्फत नयाँ प्रतिनिधि सभा। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्चमा पनि मुद्दा त छ, तर अदालतबाटै पुनर्स्थापना भए पनि अबको बाटो निर्वाचन नै भएको धेरैको तर्क छ। निर्वाचन बिनाको प्रतिनिधि सभाले बदलिएको जनमतको प्रतिनिधित्व गर्न सम्भव देखिँदैन। तर यही बीचमा नै संविधान संशोधन गर्दै आफ्नो माग पूरा गरिदिनु पर्यो भन्दै जेनजी प्रतिनिधि नै भनिरहेका छन्। हुन त संविधान संशोधन के के विषयमा गर्नुपर्ने हो भन्ने बारे जेनजी बीच नै एकमत देखिँदैन, तर निर्वाचनसम्म पुग्नका लागि शर्तकै रूपमा संविधान संशोधनको मागले सरकारलाई भने अप्ठ्यारोमा पार्दै लगेको छ, किनकि प्रतिनिधि सभाको अभावमा संविधान संशोधन असम्भव प्राय छ। अहिले त्यही प्रतिनिधि सभा ल्याउनको लागि निर्वाचन हुन लागिरहेको हो।
भ्यू टावरका नाममा सर्लाहीमा भएको खर्च औचित्यहीन साबित भएको छ। पर्यटन प्रवर्धन गर्न भन्दै करोडौं खर्चेर पहाडमा बनाइएका भ्यू टावरहरू अलपत्र छन्। स्थानीयवासीमा समेत यस्ता भ्यू टावरप्रति न कुनै अपनत्व छ न त चासो नै छ। एक रिपोर्ट।
सर्लाहीको लालबन्दी नगरपालिकामा करिब 1 करोड रुपैयाँ खर्चेर निर्माण गरिएको भ्यू टावर कामविहीन बनेको छ। भ्यू टावरसम्म पुग्ने बाटो नै छैन, तर करोडौं रुपैयाँ टावरका नाममा सुहा भइसक्यो। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले निर्माण गरिएको भनिएको यो टावरमा बाटोकै कठिनाईले न त आन्तरिक पर्यटक जान्छन् न त बाह्य पर्यटक। बजेट खर्च गर्न हतार अनि आफ्नो नाममा दर्ज गराउन हतार गरी नेताहरू सक्रिय बन्दा भ्यू टावरसम्मको पूर्वाधारसम्ममा ध्यान दिने फुर्सद छैन उनीहरूलाई। यहाँ भ्यू टावरबाट दृश्य हेर्ने कसैलाई चासो छैन। यो भ्यू टावर लालबन्दी नगरपालिका वडा नम्बर 13 नारायण डाँडामा रहेको छ, तर सञ्चालन नहुँदा जीर्ण बन्दै गएको छ। निर्माण सम्पन्न भए पनि नगरपालिकाले भ्यू टावर सञ्चालन नगर्दा लाखौं रुपैयाँ खर्चिएको संरचना अलपत्र बनेको हो। लालबन्दी नगरपालिकाले 2077-78 सालमा करिब 1 करोड 12 लाख रुपैयाँ लागतमा 35 फिटको 3 तले अग्लो टावर निर्माण गर्ने गरी ठेक्का लगाएको थियो। संरक्षण र सञ्चालन नहुँदा भ्यू टावरको संरचना भत्किन थालेको स्थानीयको गुनासो छ।
जग्गा कहिले 7 कट्ठा, कहिले 3 कट्ठा, कहिले चाहिँ 5 कट्ठा गरी जम्मा 20-22 कट्ठा जग्गा उपलब्ध गराएर सो ठाउँमा भ्यू टावर निर्माण भयो। र निर्माण गरिसकेपछि पहिलाको मेयर त अब चाहिँ मेयरमा रहेन। त्यसपछि अहिले हाल निर्वाचित मेयरले चाहिँ त्यो ठाउँलाई कुनै किसिमको वास्तै गरेन, व्यवस्था गरियो र अनि त्यो बनेको चाहिँ भ्यू टावरहरू पनि दिन प्रतिदिन भत्किँदै गइरहेछ र फलामहरू बेराहरू टुटफुट भएर गइरहेछ। अब त्यसलाई कसरी संरक्षण गर्ने हो?
भ्यू टावर अहिले प्रयोगविहीन हुँदा जग्गा दिने जग्गादाता समेत निराश बनेका छन्।
जुन सपना देखाइयो त्यहाँको जनताहरूलाई हैन, भ्यू टावर बनाउँछु, स्थानीय पर्यटन भित्र्याउँछु, त्यहाँको रोजीरोटी जीवनस्तर उक्सिन्छ भनेर चाहिँ प्रलोभन देखाएर त्यहाँनिर जग्गा कलेक्सन गरियो। त्यहाँको जनताले केही आंशिक रूपमा जग्गा पनि दियो, पार्ट बाई पार्ट गरेर दिने शर्त अनुसार। तर भ्यू टावर चाहिँ लठक्क बनाइदियो, त्यो अहिले कार्यान्वयन हुन सकेन, लथालिङ्गको अवस्था छ, संरक्षण गर्ने कोही निकाय देखिँदैन।
टावर बनेपछि पर्यटकीय गतिविधि बढ्ने र स्थानीयको आय आर्जनमा वृद्धि हुने आशाले भ्यू टावर नजिकै घर भएका स्थानीयवासी खुसी भएका थिए, तर अवस्था त्यो रहेन। वडा नम्बर 13 का वडा अध्यक्ष शिवकृष्ण वैद्यले भ्यू टावरको ठेक्का लिएका ठेकेदारको मृत्यु भएको कारण अलपत्र भएको बताउँदै सञ्चालनमा ल्याउन सबैसँग सहयोगको याचना गरेका छन्।
नगरपालिकाबाट ठेका लगाइसकेपछि काम हुँदै गर्दाको अवस्थामा म्याद थप गरेर काम गर्दाखेरि पनि सम्पन्न हुन अब हेर्दाखेरि चाहिँ बाहिरबाट देखिन्छ, टाढाबाट पनि देखिन्छ भ्यू टावर, तर त्यहाँ मुनि स्थलको चाहिँ अहिले सम्पन्न काम भएको छैन। त्यो एउटा उनको ठेकेदारको चाहिँ परिवार, ठेकेदार आफै मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ त्यो काम हुन सकेन र चाहिँ जहाँसम्म लाग्छ अब यो कामलाई हामी निरन्तर लागिरहेको छु र यसलाई चाहिँ सबै पक्षबाट सहयोगको अपेक्षा गर्दछु। र।
पर्यटन प्रवर्धन गर्ने उद्देश्यले निर्माण गरिएको भ्यू टावरबाट देखिने दृश्य र टावरको सतहबाट देखिने दृश्यमा कुनै भिन्नता छैन। पूर्व नगर प्रमुखको पालामा निर्माण भएको भ्यू टावर अहिलेका नगर प्रमुखले सो भ्यू टावरलाई खासै चासो देखाएको पाइँदैन।
बाटोको अभावमा भ्यू टावर बन्न सक्दैन। बाटो निर्माण भइसकेपछि अहिले भएको भ्यू टावरलाई पनि हामीले मर्मत सम्भार चालु अवस्थामा ल्याउँछौँ अनि त्यसपछि निरन्तरता दिन सक्छौँ। अहिले बाटोको अभावले गर्दाखेरि अब यो दिने तोकेर यसरी चाहिँ चलिहाल्ला भन्ने अवस्था अहिले पनि भइसकेको छैन।
भ्यू टावरसम्म पुग्ने सडक समेत सहज नहुनु, आसपासमा पर्यटकलाई आकर्षित गर्ने थप संरचना नहुनुले यो स्थान सुनसान बनेको हो। भ्यू टावर सञ्चालन सँगसँगै अन्य संरचनाहरू निर्माण गरेर यस क्षेत्रमा पर्यटनको विकास गर्ने लक्ष्य राखेर लालबन्दी नगरपालिकाले करिब 1 करोड 12 लाख खर्च गरेर भ्यू टावर बनाइए पनि सञ्चालनमा नआउँदा लगानी बालुवामा पानी खन्याए जस्तै भएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
भैरवा स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय भैरवाको गोदाम नै खाली भएको छ। खाद्य व्यवस्थाले यस वर्ष 5000 क्विन्टल सावा मनसुली धान खरिद गर्ने लक्ष्य राखेको थियो, तर बजार भावभन्दा बढी मूल्य तोकिए पनि किसानले धान बिक्री गर्न नआउँदा गोदाम नै खाली भएको हो। एक रिपोर्ट।
रूपन्देही र आसपासका किसानले बढी मात्रामा सामा मनसुली धान खेती गर्छन्। यही कारण भैरहवा स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय भैरहवाले यस वर्ष 5000 क्विन्टल सामा मनसुली धान खरिद गर्ने लक्ष्य राखेको छ। तर केही किसान धान बिक्री गर्न कम्पनीमा सम्पर्क राख्न आए पनि बिक्री गर्न भने आएका छैनन्। अन्य समयमा धान बिक्री गर्न आउने किसानको चहल पहल हुनुपर्ने कम्पनी कार्यालय यति बेला सुनसान बनेको छ। न किसान भेटिन्छन् न त खरिद गरिएको धानले भरिएको गोदाम नै। धान राख्ने भनिएका गोदाम पनि रित्तै छन्। कार्यालयमा कर्मचारी फुर्सदिला बनेका छन्। कम्पनीका अन्य कार्यालयमा धान बेच्न आउने किसानको ताती लाग्ने गरेको छ, तर भैरहवामा भने किसान आकर्षित हुन सकेका छैनन्।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय भैरवाले चाहिँ यस वर्ष यो धान खरिदको लागि भनेर चाहिँ सावा धान 5000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको छ। यसमा हामीले 5 गतेबाट चाहिँ खरिद कार्यक्रम पनि सुरु गरिसकेको छौँ। यद्यपि अहिले हामीले अपेक्षा गरेअनुसार धान आउन चाहिँ केही मात्रामा आउँदैछ र अपेक्षा गरेअनुसार चाहिँ आउन सकेको अवस्था चाहिँ छैन।
धान खरिद गर्न मूल्य निर्धारण गरिएको एक हप्ता भयो। निर्धारण गरिएको खरिद मूल्य बजार भावभन्दा बढी छ। कम्पनीले निर्धारित मूल्यमा धान खरिद कार्यक्रम सुरु गरेको जनाएको छ। बजार भावभन्दा महँगोमा धान खरिद गरिने जानकारी किसानलाई गराइएको छ, तर पनि धान बिक्री गर्न किसान कम्पनीमा आएका छैनन्। प्राथमिक खरिद समितिले सामा मनसुली धान खरिद गर्न प्रति क्विन्टल 3628 रुपैयाँ 33 पैसा मूल्य निर्धारण गरेको छ, तर बजारमा प्रति क्विन्टल मूल्य 3500 रुपैयाँ मात्र छ। यस कम्पनीले गत मङ्सिर 5 गतेदेखि धान खरिद कार्यक्रम सुरु गरेको हो। अहिलेसम्म 22 क्विन्टल मात्र धान खरिद गरेको छ। बिक्रीका लागि किसानले ल्याएको धानको गुणस्तर हेरेर मात्र कम्पनीले खरिद गर्ने भएकाले र गाउँ गाउँका किसानलाई कम्पनीले बजार भावभन्दा महँगोमा धान खरिद गर्छ भन्ने जानकारी नपुगेर पनि नआएको हुन सक्ने आकलन छ। कम्पनीले धान खरिद गर्दा गुणस्तरको मापदण्ड हेरेर मात्र खरिद गर्ने, तर बाहिर बजारमा भने गुणस्तरमा केही कमी भए पनि खरिद गर्ने भएकाले किसान तथा धान व्यापारी कम्पनीमा नगएको हुन सक्ने उद्योगी व्यवसायीको विश्लेषण छ।
अहिले जुन यो मसिनो धानको मूल्यको कुरा आइराखेको छ, यसमा चाहिँ पक्कै पनि किसानले आफ्नो लागत अनुसारको मूल्य नपाएको यथार्थ नै हो। तर पनि यो जुन अहिले खाद्यले लिने कुराहरू छन्, बजारभन्दा उहाँहरूले चाहिँ प्रति क्विन्टल 150देखि 200 रुपियाँसम्म माथि लिने कुरा रह्यो। तर उहाँहरूले लिँदाखेरि चाहिँ यो धानको एक नम्बर क्वालिटी मात्रै चाहिँ उहाँहरूले छानेर लिने गर्नुहुन्छ।
बाहिर खाद्य कारखानाले मनसुली धानमा अलिअलि अन्य धान मिसिएको र बढी नै चिसोपना भएको पनि खरिद गर्ने गर्छन्, तर खाद्य कम्पनीले गुणस्तरको मापदण्ड पुरै पालना गर्ने गर्छ। कम्पनीले गुणस्तर हेरेर खरिद गर्ने भएपछि किसान तथा व्यापारीले बाहिर बिक्री गर्दा धेरै फाइदा पाउँछन्, त्यसैले बाहिर नै बिक्री गर्ने गरेको बताइन्छ। कम्पनीले गुणस्तर हेरेर खरिद गर्ने भएपछि किसान तथा व्यापारीले बाहिर बिक्री गर्दा धेरै फाइदा पाउँछन्, त्यसैले बाहिर नै बिक्री गर्ने गरेको बताइन्छ। खरिदका लागि भुस पराल नभएको, अन्य धान नमिसिएको, धानमा बढी चिसोपना नभएको, नबिग्रिएको लगायतका मापदण्ड कम्पनीले राखेको छ। सामा मनसुरी धान बिक्रीका लागि किसान तथा धान व्यापारी भैरहवाका मिल उद्योग समक्ष भने पुगिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
Sudurpashchim रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलमा चौथो खेलसम्म अपराजित यात्रा कायमै राखेको छ। त्रिवी क्रिकेट स्टेडियममा बिहिबार सुदूरपश्चिमले आफ्नो चौथो खेलमा लुम्बिनी लायन्समाथि 7 विकेटको जितसँगै अपराजित यात्रा कायमै राखेको हो। ओपनर विनोदले अर्धशतकीय प्रेरणामा सुदूरपश्चिम चौथो जित निकाल्दै प्ले अफ नजिक पुगेको हो। यता चौथो खेलमा तेस्रो हार सामना गरेको लुम्बिनी भने दबावमा परेको छ। लुम्बिनीले 144 रनको मध्यम लक्ष्य दिएको थियो। सुदूरपश्चिमले 18 ओभर 2 बलमै 3 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनी 19 ओभर 4 बलमा 143 रनमा अल आउट भयो। कप्तान रोहित पौडेलले 36 बलमा 35 रन बनाएका थिए। यो नै सर्वाधिक ठूलो व्यक्तिगत रह्यो। यसैबीच बिहिबार नै त्रिवीमै भएको दोस्रो खेलमा पोखरा एभेन्जर्सले पहिलो जित निकालेको छ। ब्याटिङमा सुमित वर्माको अर्धशतक अनि बलिङमा स्पिनर विपिन खत्री चम्किएपछि पोखरा एभेन्जर्सले एनपीएलको दोस्रो संस्करणमा पहिलो जित हासिल गरेको हो। सुरुवाती दुई खेलमा पराजित पोखराले साबिक विजेता जनकपुरलाई 35 रनले पराजित गर्दै 2 अङ्क समेत जोडेको छ। पोखरा र जनकपुर दुवैले यसअघि सुरुवाती दुवै खेलमा हार बेहोरेको थियो। दुवै टोली पहिलो जितको खोजीमा रहेका थिए। त्यसमा पोखराले बाजी मार्यो। 156 रनको लक्ष्य पछ्याएको जनकपुर बोल्सले पुरै 20 ओभर खेल्दै 9 विकेट गुमाएर 130 रन मात्रै बनाउन सक्यो। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री कार्कीले थालिन् एमालेसँग सिधा संवाद। आफूहरूलाई जनतामाझ जानै समस्या भएको एमाले नेताहरूको गुनासो। वर्तमान बनेमा निर्वाचनमा जान तयार। जस्तोसुकै समूहका नेतालाई नेपाली कम्युनिस्ट पार्टीमा भित्र्याउन प्रचण्ड आतुर। अहिलेसम्म 16वटा दल तथा समूहसँग एकता, नयाँ गन्तव्य खोजेका घनश्याम भूषाल पुरानो बाटोको यात्रामा।
जेनजी आन्दोलनको अर्थ राजनीतिक गुन्ज धेरै दूरगामी छ, धेरै गहिरो छ र धेरै शक्तिशाली छ।
निर्वाचन नजिकिँदै गर्दा पुराना दलहरू अस्तित्वको लडाईँमा, अस्तित्व जोगाउन मोर्चाबन्दीको प्रयास, नयाँ दलहरू पनि ध्रुवीकरणमा, रासोपा लगायतका दलहरू पनि त्रासदी। सर्लाहीको लालबन्दीमा करोडौं खर्चिएर निर्माण गरिएको भ्यू टावर औचित्यहीन, भ्यू टावर पुग्ने बाटो समेत बनेन, स्थानीय समेत लिएनन् अपनत्व।
फलामहरू बेराहरू टुटफुट भएर गइरहेछ। अब त्यसलाई कसरी संरक्षण गर्ने हो?
र एनपीएलको जारी दोस्रो संस्करणमा सुदूरपश्चिम रोयल्सको अपराजित यात्रा कायमै, लुम्बिनी लायन्स 7 विकेटले पराजित, साबिक विजेता जनकपुर 25 रनले पराजित। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।